हेलो, नमस्कार। आज यो क्लास 9 को अप्सनल म्याथमेटिक्सको एक्सर्साइज 4.3b को क्वेसन नम्बर 5c एउटा क्वेसन रहेको छ। बिन्दु 2, 3 ले कुनै रेखाका अक्षहरू बीचको अंशलाई, अक्षहरू बीच भनेको हामीले के गरौँ, यक्स एक्सिस र वाइ एक्सिस है। यो के भयो त? यो ओरिजिन, यो भनेको यक्स एक्सिस, यक्स ओ यक्स ड्यास, यो भनेको वाइ ओ वाइ ड्यास। यो एक्सिसमा के भनेको छ त? अक्षहरू बीच को अंशलाई 3:4 को अनुपातमा विभाजन गर्छन्। बिन्दु अक्षहरू भनेको यो वाइ एक्सिस र एक्स एक्सिसलाई यो एउटा ए र एउटा बी बिन्दुमा काट्छ। यो ए को कोर्डिनेट हामीले ए, 0 हुन्छ भने बी को कोर्डिनेट 0, बी हुन्छ। जसमध्येमा 2, 3 ले, 2, 3 भनेको 1 युनिट, 2 युनिट, 1 2 3, यो 2, 3 ले एबीलाई 3:4 अनुपातमा विभाजन गर्छ है। त्यसो भए के भयो त? 3 रेसियो यो 4 अनुपात भइहाल्यो। यो 3:4 एबीलाई के भनेको छ त? 3:4 अनुपात विभाजन गर्छ। यहाँ हामीले के गर्छौँ? सोलुसन गरौँ। सोलुसन के भयो त? रेखा एबीलाई बिन्दु 2, 3 ले 3:4 अनुपातमा के गर्छ त? विभाजन गर्दछ है, विभाजन गर्दछ। त्यसो भए यहाँ के भइहाल्छ त? ए को कोर्डिनेट के भइहाल्यो? ए को कोर्डिनेट ए, 0। त्यसो हामीले x1 is equal to A, y1 is equal to 0। यो x1, यो y1, ए भनेको x1, यो 0 भनेको y1। त्यस्तै यो x2 is equal to 0, y2 is equal to b। X is equal to यो 2, 3 छ भने x is equal to 2, y is equal to 3। अनि रेसियो भनेको 3:4 छ भने m1 is equal to 3, m2 is equal to 4। अब हामीले के गर्छौँ त? सेक्सन फर्मुलाको यो खण्ड सूत्रको फर्मुलाबाट हामीले के निकाल्छौँ त? ए र बी को मान निकाल्छौँ। हामीले के गरौँ? सूत्र अनुसार x, y is equal to m1 x2 plus m2 x1 by m1 plus m2, comma m1 y2 plus m2 y1 by m1 plus m2। यसमा हामीले भ्यालु पुट गर्छौँ, सोल्भ गर्छौँ। x को भ्यालु कति त? 2, यहाँ छ x को भ्यालु 2, कमा y को भ्यालु कति त? 3 is equal to m1 भनेको 3 इन्टु x2 भनेको कति त? x2 भनेको 0 प्लस m2 भनेको 4 मल्टिप्लाई x1 भनेको a by m1 plus m2 भनेको 3 प्लस 4, कमा m1 भनेको 3, y2 भनेको b plus m2 भनेको 4 मल्टिप्लाई y1 भनेको 0 बाई m1 भनेको 3 प्लस 4। यसलाई हामीले सोल्भ गरौँ। Is equal to 2, 3 is equal to यो कति आउँछ त? 3 मल्टिप्लाई 0 भनेको 0 प्लस 4 मल्टिप्लाई 4 ए भनेको 4a by 7, यो 3b plus 0 by 7। अब हामीले के गर्नु त यसलाई? 2, 3 is equal to यो एड गर्यो भने 0 प्लस 4 एड गर्यो भने 4a by 7, यो एड गर्यो भने 3b by 7। अब इक्वेटिङ गरौँ। हामीले के गरौँ त? इक्वेटिङ गरौँ। यो फर्स्टसँग यो फर्स्ट है, के भयो त? By equal order pair, by equal order pair के हुन्छ त यो? 2 is equal to 4a divided by 7, cross multiply 14 is equal to 4a और कति भयो त? 14 by 4 is equal to a और a is equal to 7 by 2। Similarly यो सेकेन्डसँग second 3 is equal to 3b by 7, cross multiply 21 is equal to 3b, 21 by 3 is equal to b, 7 is equal to b। त्यसो भए के हो त? सिन्स ए भनेको के हो त? यक्स खण्ड, यक्स खण्ड के हो त? यक्स खण्ड, यक्स खण्ड a is equal to 7 by 2 भइहाल्यो। वाई खण्ड b is equal to कति भयो त? 7 भइहाल्यो। हाम्रो यक्स खण्ड र वाई खण्ड आइसक्यो। यक्स खण्ड र वाई खण्ड आइसके पछाडि हामीले के गर्ने त? सरल रेखाको समीकरण निकाल्ने। के गर्ने? सरल रेखाको समीकरण निकाल्ने है। हामीले यसलाई के गर्छौँ त? एक्स मेट्छौँ है। यसमा ठिक छ है। हामीले यसलाई मेटेर के गर्छौँ त? यहाँ मेटेर यहाँबाट यहाँसम्म हामीले मेट्छौँ। मेटिसके पछाडि हामीले के निकाल्छौँ त? समीकरण, सरल रेखाको समीकरण। अब सरल रेखाको समीकरण यक्स खण्ड र वाई खण्ड दियो भने x by a plus y by b is equal to 1। यसलाई के गरौँ त? यक्स बाई ए को भ्यालु कति आएको छ त? 7 by 2 plus y by b को भ्यालु कति त? 7 is equal to 1। यसलाई के गरौँ? यो 2 माथि गइहाल्छ त। यो 2x by 7 plus y by 7 is equal to 1। यसलाई के गरौँ? एलसिएम लिउँ। 7 2x plus y is equal to 1 और 2x plus y is equal to 7। Therefore चाहिएको समीकरण के भयो त? चाहिएको समीकरण 2x plus y, यो 7 यता ल्यायो भने minus 7 is equal to 0, जुन हाम्रो रिक्वायर्ड एन्सर भइहाल्यो।